भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोगले एक महिना म्याद थप गर्न सरकारसँग आग्रह गर्यो। पूर्व न्यायाधीश एवं जाँचबुझ आयोगका अध्यक्ष गौरी बहादुर कार्कीले म्याद यही पुस 9 गते सकिन लागेकोमा थप गर्न आग्रह गरेकोमा प्रधानमन्त्री सुशीला कार्की सकारात्मक। अर्को साता पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक लगायतका राजनीतिक दलका नेताहरूलाई बयानमा बोलाउने आयोगको तयारी। नेपाल कम्युनिस्ट पार्टी एमालेको 11औं महाधिवेशनबाट नयाँ नेतृत्व छनौटका लागि मतदान जारी। काठमाडौँको भृकुटी मण्डपमा विद्युतीय भोटिङ मेसिन मार्फत एमालेका 2263 प्रतिनिधिले नयाँ नेतृत्व चयनका लागि मतदान गर्दै पार्टीको अध्यक्षमा केपी शर्मा ओली र ईश्वर पोखरेलको प्यानलबाट 19 पदाधिकारी सहित 301 सदस्यीय केन्द्रीय कमिटिका लागि 642 उम्मेद्वार प्रतिस्पर्धामा। प्रतिनिधि सभा विघटन विरुद्ध नेपाली कंग्रेसका निवर्तमान प्रमुख सचेतक श्याम कुमार घिमिरे सहितले दायर गरेको रिटमा सर्वोच्च अदालतद्वारा कारण देखाउ आदेश जारी। असंवैधानिक व्यक्तिको सिफारिसमा संविधान विपरीत संसद विघटन गरेकाले तत्काल पुनर्स्थापनाको माग राख्दै दायर गरिएको रिटमा बुधबार संवैधानिक इजलासबाट कारण देखाउ आदेश जारी गरियो। मध्य प्रदेशका मुख्यमन्त्री कृष्ण प्रसाद यादवले शुक्रबार विश्वासको मत लिने। पुस 4 गते शुक्रबार दिउँसो 4 बजे विश्वासको मत लिने व्यवस्था मिलाइदिन प्रदेशसभालाई पत्र मार्फत आग्रह। गत मङ्सिर 19मा मुख्यमन्त्री नियुक्त भएका यादवद्वारा नेपालको संविधानको धारा 168 को उपधारा 4 बमोजिम प्रदेशसभाबाट विश्वासको मत लिन लागेको जानकारी। नेपाल ट्रस्टको जग्गा प्रकरणमा 4 जना विरुद्ध ठगी मुद्दा दर्ता। पूर्व सचिव अर्जुन कुमार कार्की, पूर्व सहसचिव लेख बहादुर कार्की, थाम सेर्को ट्रेकिङ र लाक्पा सोनाम शेर्पा विरुद्ध जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा बुधबार मुद्दा दायर गरियो। नेपाल ट्रस्टलाई 6 अर्ब 45 करोड 66 लाख दिने प्रस्ताव स्वीकार गर्न सिफारिस गरेको भए पनि 1 अर्ब 59 करोड 40 लाखमा सम्झौता गरिएको पाइएको भन्दै 5 वर्षको कैद सजाय माग। निर्वाचन मार्फत व्यक्त हुने नयाँ जनभावना अनुरूपको सरकारलाई शक्ति हस्तान्तरण गर्न आफू आतुर रहेको प्रधानमन्त्री सुशीला कार्कीको भनाई। भदौ 23 र 24 गतेको जेनजी युवाहरूको आन्दोलनपछि मुलुकमा नयाँ परिस्थिति बनेको भन्दै सुशासन र निर्वाचन आफ्ना मुख्य एजेन्डा भएको जिकिर। निर्वाचनलाई कम खर्चिलो, स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न आफ्नो ठाउँबाट सहयोग गर्न सबैलाई आग्रह। पत्रकार राजीव खत्री राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा प्रवेश। बुधबार पार्टी कार्यालय वनस्थलीमा रासपाका नेताहरूबाट पत्रकार खत्रीलाई पार्टीको ब्याज प्रदान गरेर पार्टी प्रवेश गराइयो। जुनसुकै भूमिका निर्वाह गर्न आफू तयार रहेको भन्दै आगामी निर्वाचनमा उठ्ने विषयमा पार्टीको निर्णय स्वीकार गर्ने खत्रीको भनाई। जनमत पार्टीका मध्य प्रदेशका वरिष्ठ उपाध्यक्ष भरत चौधरी पार्टी परित्याग गर्दै जनता समाजवादी पार्टी नेपाल जसपा नेपालमा प्रवेश। बुधबार जसपा नेपालको केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा जसपा नेपालका केन्द्रीय अध्यक्ष उपेन्द्र यादवको उपस्थितिमा चौधरीलाई पार्टी प्रवेश गराइयो। मधेसका मुद्दा, अधिकार र पहिचानको सङ्घर्षलाई संस्थागत रूपले अघि बढाउन जसपा नेपाल उपयुक्त राजनीतिक शक्ति भएकाले पार्टी प्रवेश गरेको भनाई। नेपालका लागि चीनका राजदूत चेन सोङ र प्रधानमन्त्री सुशीला कार्की बीच शिष्टाचार भेटवार्ता। बुधबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको भेटमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप सुदृढ बनाउने विषयमा छलफल। नेपालको विकास र समृद्धिमा चीनको निरन्तर सहयोग रहने प्रतिबद्धता व्यक्त गर्दै दुई देशबीचको ऐतिहासिक सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने राजदूत सोङको भनाई। महाधिवेशनपछि पार्टी अझै एक ढिका भएर अघि बढ्ने नेकपा एमालेका नेता शङ्कर पोखरेलको भनाई। नेतृत्व चयनका क्रममा विभिन्न समूह देखा परे पनि महाधिवेशनपछि पार्टी अझै एक ढिका भएर अघि बढ्ने जिकिर। पार्टीभित्रको नेतृत्वका लागि आन्तरिक प्रतिस्पर्धा हुनु लोकतन्त्रको सुन्दर अभ्यास भएको भन्दै राष्ट्रिय राजनीतिमा देखा पर्ने चुनौतीहरूको सामना गर्न एमाले सक्षम रहेको उल्लेख। भ्रष्टाचार नियन्त्रण गरेर असल सोचका साथ सबैले सकारात्मक समन्वय गरी देश विकासमा लाग्नुपर्ने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। झापाको हल्दीबारी 1 र 5 जोड्ने भुल्का मार्गको उद्घाटन गर्दै मुलुक धार्मिक सांस्कृतिक सम्पदा पूर्वाधार लगायत हरेक दृष्टिकोणले सम्पन्न रहेको उल्लेख। पूर्वाधार निर्माणमा हुनु मात्र ठूलो विषय नभई त्यसको संरक्षण गर्दै यसको माध्यमबाट नागरिकको जीवनस्तर उठाउनेतर्फ योजनाबद्ध काम गर्नुपर्नेमा जोड। एसियाली विकास बैंक एडिबीले नेपाललाई 10 करोड अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण सहयोग प्रदान गर्ने। अर्थ मन्त्रालयमा बुधबार आयोजित कार्यक्रममा अर्थ सचिव डाक्टर घनश्याम उपाध्याय र एसियाली विकास बैंकका नेपाल स्थित देशीय निर्देशक आर्नो कोस्वाबीबीच ऋण सम्झौतामा हस्ताक्षर। सम्झौता अनुसार ऋणको भुक्तानी अवधि 24 वर्षको हुने, 8 वर्षको ग्रेस अवधि रहने। सबै तहका सरकारका लागि स्रोत योजना प्रणाली, सार्वजनिक संस्थान सूचना व्यवस्थापन प्रणाली निर्माण, मध्यकालीन खर्च संरचना विकास तथा प्रविधि मैत्री कर प्रणाली निर्माणमा ऋण प्रयोग गरिने। हुम्लादेखि काठमाडौँसम्म बुधबारदेखि पहिलो पटक नियमित बस सेवा सुरु। हुम्ला सुर्खेत, हुम्ला नेपालगञ्ज, हुम्लादेखि काठमाडौँसम्म नियमित बस सेवाको सरदर भाडा दर 6500 रुपियाँ कायम गरिएको हिल्स यातायातद्वारा जानकारी। हुम्लाबाट काठमाडौँ र मुगुबाट काठमाडौँसम्म पनि बस सेवा सुरु गरिएको भनाई।
बर्दिया र कैलाली जोड्ने कर्णाली नदीमा निर्माण हुने मल्टी स्पान झोलुङ्गे पुलको शिलान्यास ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङबाट बुधबार दौलतपुर घाट झोलुङ्गे पुलको शिलान्यास गरियो। पुल निर्माणबाट दौलतपुर र टिकापुर क्षेत्र दुवैतर्फका करिब 2000 घरधुरी लाभान्वित हुने अपेक्षा। राजापुर र टिकापुरलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न योगदान पुग्ने मन्त्री घिसिङको भनाई। इलाम जिल्लालाई विपद सङ्कटग्रस्त जिल्ला घोषणा गरे पनि अपेक्षित रूपमा पुनर्निर्माण, मर्मत तथा पुनर्स्थापनाको काम नभएको भन्दै स्थानीय आन्दोलनमा इलाम 0 किलोमिटरमा यातायात अवरुद्ध गरी बुधबार मेची राजमार्ग 1 घण्टा बन्द गर्दै स्थानीय प्रदर्शनमा। गत असोज 18 र 19 को वर्षापछि आएको बाढी पहिरोकै कारण सडक सञ्जालमा क्षति पुगेकोमा सरकारको सङ्कटग्रस्त जिल्ला घोषणा औपचारिकतामा मात्र सीमित भएको स्थानीयको गुनासो। जेनजी युवाहरूको आन्दोलनको अधुरो काम पूरा गर्ने जिम्मेवारी अब राष्ट्रवादी शक्तिमा आएको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाको भनाई। अहिलेको अवस्थामा कंग्रेस र कम्युनिस्टप्रति जनतामा तीव्र वितृष्णा र घृणा रहेको भन्दै जनताले विकल्प खोजिरहेको र विकल्प हुन सक्ने क्षमता राष्ट्रवादी शक्तिहरूमा मात्र रहेको जिकिर। एकता कायम गर्न अब कति पनि ढिला गर्न नहुने भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टी र राप्रपा नेपाल बीचको एकता सकारात्मक रूपमा अघि बढिरहेको जानकारी। तराईका क्षेत्रहरूमा हुस्सु र कुहिरो लाग्न थालेपछि चिसो बढेसँगै जनजीवन प्रभावित। बढ्दो चिसोको कारण बालबालिका, ज्येष्ठ नागरिक तथा शिविरमा बसोबास गर्ने विपन्न परिवार बढी प्रभावित बन्दै हुस्सु र कुहिरोका कारण बिहानको समयमा सवारी साधन सञ्चालनमा कठिनाई हुनुका साथै स्वास्थ्यमा समेत असर परेको भन्दै सावधानी अपनाउन मौसमविदहरूको आग्रह। भेनेजुएला भित्रने र बाहिरिने सबै तेल ट्याङ्करहरूलाई पूर्ण नाकाबन्दी गर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको घोषणा। भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोको सरकारलाई विदेशी आतंकवादी संगठनको रूपमा तोकिएको र आतंकवाद, लागू पदार्थ र तस्करी र मानव बेचबिखन गरेको आरोप। ट्रम्पको घृणित धम्कीलाई अस्वीकार गरेको भन्दै भेनेजुएलाद्वारा कडा निन्दा। बिहिबार भेनेजुएलासँगको शत्रुता अन्त्य गर्न राष्ट्रपति ट्रम्पले निर्देशन दिने प्रस्तावमा अमेरिकी कङ्ग्रेसका सांसदहरूले मतदान गर्ने। अन्डर 19 एसिया कपमा नेपालले लगातार तेस्रो हार बिहोर्यो। बुधबार दुबईको रङ्गशालामा समूह बी अन्तर्गत भएको तेस्रो खेलमा नेपाल अफगानिस्तानसँग 6 विकेटले हार बिहोर्न बाध्य। नेपालले दिएको 125 रनको लक्ष्य अफगानिस्तानले 26.5 ओभरमा 4 विकेट गुमाएर पूरा गर्यो। यो सँगै प्रतियोगितामा अङ्कविहीन बनेर नेपालले सबै खेल टुङ्गायो। दक्षिण एसियाली फुटबल संघ साफ महिला च्याम्पियनसिपको 8औं संस्करण भारतमा हुने। प्रतियोगिता फिफा विन्डो अनुसार सन् 2026 जुन पहिलो साता हुने साफका महासचिव पुरुषोत्तम कटेलद्वारा जानकारी। साफ पुरुष च्याम्पियनसिपमा भने बंगलादेशमा गर्ने तयारी भइरहेको भनाई।